उहाँलाई केही पनि थाहा रहन्छ के, केही थाहा रहन्छ, उहाँ चिल्लै रहेछ। अनि मैले दिने जवाब तपाईँले सुन्नु पर्दैन, स्केप गर्ने, भाग्ने, अस्वाभाविक, अमर्यादित, अशोभनीय, अराजक, अझ त्यो शब्द एकदम ठिक छ। के होस्, को उहाँ माने राम्रो पद हो, नमाने केही पनि होइन। उहाँले नै गर्नुभयो अनुसन्धान पनि, अभियोजन पनि, निर्णय पनि उहाँले नै गर्नुभयो, एकैचोटि एकमुष्ट निर्णय नै सुनाएर हिँडिदिनु भयो।
आइजिपी साहब जसरी बोल्नुभयो नि, उहाँले चाहिँ आइजीको मर्यादा राख्नुभयो। नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। धेरै धेरै स्वागत छ हजुरलाई।
धन्यवाद शिवजी।
अब सबैभन्दा पहिला चाहिँ म कहाँबाट सुरु गर्छु भने केही विषयहरू छन् अब, तर तपाईँ आफैसँग पनि जोडिएको एउटा संस्थासँग जोडिने सायद अलिअलि चित्त पनि दुख्ने होला। यो प्रहरीलाई अलि राजनीतिक नेतृत्वबाट चाहिँ अलि हेपिरहने जस्तो कि व्यक्ति बदलियो, सत्ता बदलियो, तर प्रवृत्ति चाहिँ खास किन हाम्रो संस्था नै त्यस्तो भयो प्रहरी कि जसले पनि हेपिरहेको जस्तो देखिन्छ क्या?
हिजो देखिएको प्रवृत्तिको निरन्तरताको अन्त चाहिरहेको बेला होइन। हिजो तपाईँलाई त थाहा छ नि सबै प्रहरीलाई कतिसम्म गरिन्थ्यो।
त्यही त
हिजो सरुवा बढुवाको एउटा सिजन हुन्छ नि, सबैको सिजन कुरिरहेको हुन्छ नि, करियर लाई दाउमा राखेर होइन अफसरहरू आफ्नो जागिर सेवामा खटिएका हुन्छन् नि।
हो।
सरुवा बढुवा आउँछ, त्यो त हाम्रो लागि त महत्त्वपूर्ण जीवनको क्षण हो नि। ढिलो गर्नुहुन्छ उहाँहरू, तपाईँले सोध्नुहुन्छ गएर मिडियाकोले किन सरुवा पनि भएन बढुवा पनि भएन, दलीय सहमति भएको छैन, त्यही भएर। ल हेर्नुहोस्, अब यो विचारणीय छ कि त्यस्तो प्रवृत्तिको अब अन्त भयो है भन्ने सोच्ने बेलामा झन् त्यही प्रवृत्ति झन् हाबी भएर आयो भने कति दुःख हुन्छ। सङ्गठनको सदस्यहरूले जे सोचेको हो, अहिलेको नयाँ होइन युवाहरूको सरकार छ, फेरि पार्टी सभापतिजीमा त्यो म देख्दिनँ फेरि हेर्नुहोस् है, किनभने सरुवा बढुवा उहाँले उहाँ गृहमन्त्री छँदाखेरि उहाँले गरेको निष्पक्षता आज पनि सम्झिन्छन्। अब प्रधानमन्त्रीज्यूलाई त झन् केही चासै केही छ जस्तो मलाई लाग्दैन। यहाँ त अरू भए के, सङ्गठनलाई त अब त बलियो बनाउनु पर्यो होइन। हिजो प्रहरीको पीडा त उहाँहरूले पनि त देख्नु भएको छ नि त होइन र। अब त्यसको निरन्तरता अब क्रमभङ्ग गर्नुपर्छ है, हामीले प्रहरीलाई बलियो बनाउनुपर्छ भन्नु साटो त हेर्नुहोस्, कसैलाई कहीँ गएर घिसार्ने भनेको छ, कहीँ गएर औँलो ठडाएर त याद गर भनेको छ। हुँदा हुँदा सङ्गठनको सर्वोच्च व्यक्ति, त्यो त संस्था हो भने व्यक्ति होइन नि, संस्था हो, सङ्गठन हो। 180 जनाको भविष्य जोडिएको संस्थाको के अरे चिफ हो। तपाईँ कुनै कुरा होइन, कसैले कोही कुनै कुरामा चुक्या छ, तपाईँ छानबिन गर्नुहोस् न, अनुसन्धान गर्नुहोस् न। त्यस्तो अवस्था आउनु हेर्नुहोस्, हामीले सङ्गठनको सदस्यहरूले त अहिले अलि अलगै सोचेका छौँ कि गृहमन्त्रीज्यू पनि, हालको गृहमन्त्रीज्यू पनि मलाई लाग्छ, अब म त भित्री रूपमा त त्यति प्रवेश त गरेको छैन, मलाई थाहा छैन, सुनेको मैले उहाँको पनि त्यस्तो प्रहरीको काम कारवाहीमा हस्तक्षेप गर्ने, यो गर्ने, ऊ गर्ने त्यस्तो मनसाय नै छैन रे भन्ने सुन्छु है मैले। भित्री कुरा त बहालमा रहेकोलाई थाहा होला।
के होला थाहा भएन, तर अस्ति संसदको सार्वजनिक लेखा समितिमा सत्तारूढ दलका सांसद हुन् नि त होइन खगेन्द्र सुनार, उनीले जसरी प्रस्तुत भए, अब तपाईँ अहिले संस्थामा त हुनुहुन्न, तर पनि एउटा लिगेसी एउटा संस्थाप्रतिको भयो, अहिले बाहिर बसेर हेर्दाखेरि उनको त्यो प्रस्तुति स्वाभाविक थियो कि अस्वाभाविक थियो कि कतिपयले त हुर्मत लिने गरी उनी प्रस्तुत भए भनेर भनिन्छ होइन, त्यसलाई कसरी मूल्याङ्कन गर्नु भएको छ सर तपाईँले?
हो त, हो। अस्वाभाविक शिवजी, अस्वाभाविक, अमर्यादित, अशोभनीय र अराजक, अझ त्यो शब्द एकदम ठिक छ, के होस् त्यो शब्द ठिक छ होइन, एकदम एकदम।
अराजक तपाईँलाई अप्ठ्यारो होला भनेर मैले भन्ने सजिलो बनाइदिएको मैले।
अनि तपाईँले मैले मात्रै भनेको छैनौँ, जम्मै मिडियाकर्मी साथीहरू एउटा अलिकति विषयमाथि टेकेर गहन अध्ययन गर्ने, विश्लेषण गर्ने सबैले त्यो कुरा अस्तिको कुराको चाहिँ नि कन्डेम गरेको छ के। हेर्नुहोस्, राम्रो होइन नि। जस्तो म कुनै कुरामा चुकेँ, तपाईँले मलाई सोध्नुभयो, मैले जवाब दिने पालो आउँदासम्म त तपाईँमा त धैर्यता होला नि त, तपाईँ त सुन्नु पर्यो नि त मेरो कुरा। म माथि जुन आरोप लाउँदै हुनुहुन्छ अनि मैले दिने जवाब तपाईँले सुन्नु पर्दैन, स्केप गर्ने, भाग्ने त्यस्तो पनि हुन्छ।
आरोपित गर्ने, आक्षेपित गर्ने अनि भाग्ने, म यहाँ बस्दैन भनेर।
भाग्ने, नसुन्ने, कसैलाई सुनवाईको मौकै नदिने। श्रीमानहरूले, हाम्रो सम्मानित न्यायालयले सुन्छ, तपाईँमाथि शिवजीमाथि कुनै मैले अनुसन्धान मार्फत अभियोजन लागेर तपाईँमाथि कुनै आरोप लागेको मुद्दा श्रीमानज्यूहरूको कोर्टमा छ भने अदालतले सुनवाईको मौका दिन्छ। को हो उहाँ, को हो भनिदिनुहोस् न। प्रतिनिधि सभाको सदस्य हो, माने राम्रो पद हो, नमाने केही पनि होइन। उहाँ जस्तो त धेरै हुनुहुन्छ। खोइ त यस्तो चाहिँ नि तपाईँको अराजक चाहिँ नि व्यवहार कसैले पनि देखाउनुहुन्न। सबै शिष्ट हुनुहुन्छ, नम्र हुनुहुन्छ, आफ्नो काममा दक्ष हुनुहुन्छ। उठाउनै पर्ने कुरा उठाउनु पनि भएको छ, जवाफ माग्ने ठाउँमा माग्नु पनि भएको छ। त्यो हो नि त संसदीय अभ्यास, परम्परा, मान्यता, मूल्य भनेको त त्यो हो नि। हामी त उहाँहरू त आज उहाँहरूको अगाडि सुरक्षाकर्मी होस्, निजामती कर्मचारी होस्, संस्थानको होला, कुनै होला, उहाँहरूको लागि त राष्ट्र सेवकहरू हो नि त, होइन? गल्ती गर्नेलाई छोड्न हुन्न, तर अदालतले त सुनवाईको मौका दिन्छ भने तपाईँ को हो भाग्ने? मैले त अझ त्यहाँ सुनेको थिएँ, हेर्नुहोस् होइन मान्यज्यू, तपाईँले कुरा त राख्नुभयो तर सुनेर मात्रै जानुहोस् न, कहाँ भाग्न खोज्नु भएको, नभाग्नुहोस् न भन्ने त्यहाँ आरोपित आइरहेको थियो।
भनिरहेको थिएँ त, आरोपित गरेर भाग्न पाइँदैन भनेर वर्षमान पुनले भनेका त्यहाँ हामी त्यहीँ छौँ त, त्यतिखेर
ल हेर्नुहोस् त, अनि मैले तपाईँले भन्नै तपाईँ त्यहीँ हुनुहुन्थ्यो, अनि त मैले भन्नै परेन।
हामी त्यहीँ थियौँ त।
मैले आज भनिरहेको कुरो त के अरे वर्षमानजीले त तिनै बोल्नु भएको रहेछ त, सुन्नु पर्दैन।
आरोपित गरेर भाग्न पाइँदैन भनेर उनले तुरुन्त उनी उठेर हिँड्ने बित्तिकै त्यहाँनिर रोक्न खोजे, ऊ गरे ल अब यो चाहिँ सुनपानी छर्कने मात्र काम हो नि, म यहाँ बस्दिनँ भने जारक जुरुक उठेर उनी चाहिँ हिँडिहाल्यो।
अनि हो भनेपछि एउटा हो। अनि उहाँको कुरा के भन्दा उहाँको मनसाय के भन्दाखेरि तत्काल निलम्बन गर।
ल हेर्नुहोस् है स्थिति, बर्खास्त।
त्यही त होइन, उहाँलाई थाहा नै रहन्छ बर्खास्त गर्ने प्रक्रिया के हो, उहाँलाई केही पनि थाहा रहन्छ के, केही थाहा रहन्छ, उहाँ चिल्लै रहेछ, उहाँलाई केही थाहा रहन्छ कसरी व्यक्तिलाई कारवाही हुन्छ। पहिलो कुरो त प्रमाण हो नि त, खोइ प्रमाण दिन पर्दैन, कोही माथि लगाइदिने, लान्छना लगाइदिने, करियरको सवाल छैन। तपाईँ आज 5 महिना हुनुहुन्छ, 6 महिना हुनुभयो सांसद भएको, एउटा प्रहरी महानिरीक्षकज्यू जो पनि हुने मान्छे कम्तीमा पनि 27 वर्ष सर्भिस पुरा गरेपछि मात्रै हुन्छ, कोही कोही त 28 28.5 वर्ष पनि पुरा गरेर आइजी हुन्छ। त्यत्तिकै मजाक हो र त्यो पद? सङ्गठनका सदस्यको भविष्य जोडिएको पद हो। त्यसै तपाईँले कुरा सुन्नु पर्दैन, कोर्टले सुनवाईको मौका दिन्छ, तपाईँ को हो र? सुन्नुपर्छ नि, होइन? सांसदज्यू हो, ठिक छ, प्रतिनिधि सभाका विभिन्न समितिहरू छन्, समितिले जवाफ माग्छ, जवाफ दिइन्छ, दिनु पनि पर्छ, तर त्यो जवाफको चाहिँ नि पर्खाइ बिना तपाईँ स्केप गर्नुहुन्छ, अनि के त्यो चाहिँ नि जस्टिफाएबल हुन्छ?
हो, त्यो पनि अब शैली कस्तो थियो भन्ने कुराले पनि भयो होइन।
त्यो कुराले हेर्नुहोस्, सही कुरै नगर्नुहोस्, त्यो त उहाँको शैली।
भने उनी के तयारीका साथ अथवा कसैले अराएको लगाएको या कुनै एउटा प्री माइन्डसेटमा उपस्थित थिए कि भनेको जस्तो लाग्यो तपाईँलाई? लाग्दैन ती कुराहरू जसरी थियो नि प्रस्तुति
शिवजी सिन्धुलीमा उहाँ कसैबाट गाइडेड भएर जानुभएको थियो र एक्कासी के भन्नुभयो, घिसार दिन्छु म सिडिओ र के अरे उसलाई एसपीलाई घिसार्छु।
एसपीलाई?
हेर्नुहोस् त के बोलेको के हो भनेको, के बोलेको के हो? छैन। एउटा प्रहरी अधिकृतले मानौ रे ल, प्रमुख जिल्ला अधिकारीले एउटा प्रहरीले कुनै गल्ती गर्यो रे मानौ, एउटा मैले खालि ऊ मात्रै दिएको, मानौ रे ल, किन त्यसमाथि सुनवाई हुने निकायहरू कोही पनि छैन?
हो
अन्तिम सत्य त्यही हो र अन्तिम गन्तव्य त्यही हो छ नि त। तपाईँको निकायहरू छन्, हेर्ने छन्, अनुसन्धान गर्ने निकाय छ, सुपरीक्षण गर्ने तह छ भने आफै सबै भने उहाँको त अब के भन्नु। हेर्नुहोस् उहाँ विभिन्न
उहाँ यति यति तल झरेर बोल्नुभयो कि के के खाँदा त भिटामिन के आउँछ, मोजा खाँदाखेरि के भिटामिन आउँछ भनेर भन्नुभयो भनेको त्यो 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 तहमा झरेर बोल्नुभयो कि
जबकि उहाँहरू त पदमा हुनुहुन्छ, उहाँहरूलाई जति जानकारी हुन्छ हामीलाई त हुन्न नि। तर पनि मलाई के थाहा छ भने उहाँले आरोप लगाउनु भएको कुरा जुन यो इनिसियल इस्युका सवालहरू के प्रहरीले पाउने जुन कुरा उहाँले गर्नुभयो नि, पहिलो कुरो त पहिलाको आइजी साहबहरूको कार्यकालमा होइन त्यो विवाद भयो, विवाद भएपछि अहिले आएर त्यो मुद्दा चाहिँ नि रद्द भएको, त्यो के अरे त्यो ठेक्का रद्द भयो भन्ने मैले सुने हो। यो कुरा त झन् उहाँहरूलाई थाहा हुन्छ, सांसदजीहरूलाई, म त बाहिर छु अहिले होइन, उहाँहरूलाई थाहा हुन्छ नि सबै चिजहरू त होइन, विभिन्न समितिहरूमा उहाँहरू हुनुहुन्छ। अहिलेको सम्भवतः अहिलेको आई साहबको पालामा हो कि क्या हो, त्यो मुद्दा रद्द भयो, पुनरावेदनले ठेकदारलाई जिताइदियो, अहिले चाहिँ नि प्रहरी प्रधान कार्यालय चाहिँ नि सर्वोच्चमा गएको छ, त्यो मुद्दा चाहिँ नि विचाराधीन छ। भनेपछि उहाँले त्यो कुरा पनि अध्ययन गर्नु भएको थियो कि थिएन कुन्नी? मैले त बुझ्या चाहिँ नि छैन।
भने अब यहाँ त खगेन्द्र सुनारको मात्र विषय भएन, त्यो कुरा त उनी सत्तारूढ दलका सांसद हुन्, गृहमन्त्रीको पोजिसन के हो यसमा, अथवा सरकारको पोजिसन के हो, राष्ट्रिय स्वतन्त्र पार्टीको पोजिसन के हो, या यो कुरा पनि त हेर्नु पर्यो त।
हो, अहिले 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 कुरै उठेको हो, तपाईँले भनेकै कुरा हो कि शिवजी, कुरा उठेकै यही विषय हो। यसमा गृहमन्त्रीज्यूको भूमिका के छ, पार्टी सभापति उहाँ के अरे खगेन्द्रजीकै पार्टीको सांसदहरूले त बोलिसक्नु भएको छ, उहाँहरूको त भनाइ नै बाहिर आइसक्यो। यो हावादारी अन्दाजीफिकेसनमा नबोल्नुहोस् तपाईँ, त्यसमा कुनै कुनै विचार अलिक केही कुराहरू बोल्दाखेरि अलिकति तपाईँको के अरे विषयको गाम्भीर्यता को बारेमा सोचेर मात्रै बोल्नुहोस् है। यसरी पार्टीलाई राम्रो हित गर्दैन यसले, त्यसरी हावादारी कुरो नगर्नुहोस् भनेर उहाँकै प्रतिनिधि सभाको सभासद के अरे सांसदज्यूहरूले बोलेको कुराहरू मिडियाहरूमा आएको छ।
भने केहीले बोल्नुभयो जो पहिलाकै प्रहरी हुनुहुन्थ्यो होइन, उहाँले बोल्नुभयो, तर त्यो पार्टीको एउटा जिम्मेवार तहबाट त केही प्रतिक्रिया आएन नि त होइन।
हो आएन, हो आएन, आएन, हो आउनुपर्छ।
उनीमाथि स्पष्टीकरण लिएको पनि छैन, संसदीय दलले पनि केही कुरा गरेको छैन, गृहमन्त्रीको कुरा केही पनि छैन। खालि प्रश्न चाहिँ अब कहिलेकाहीँ गृहमन्त्रीको गाडीमा पनि हिँड्या देखिन्छ, यिनै खगेन्द्र सुनार चढाएर हिँडेको छ होइन, अब त्यो पुरानो भिडियो यद्यपि त्यो पनि देखिन्छ भने पछाडि कतै कतै यो खगेन्द्र सुनारको मुखबाट यो कुरा राखौँ, किन उसले भए आँट गर्छ, उसले भए बोल्छ, यही कुरामा निकालेर आइजीलाई निकाल्ने वातावरण बन्छ कि भन्ने कतै बिहाइन्ड the सिनको खेल त होइन भन्ने आशंका गर्न थालेका छन् कि सर अहिले मान्छेले, अथवा सरकारको प्रधानमन्त्रीको गृहमन्त्रीको हुनसक्छ नि सर खेलोमेलो।
मैले आजै मात्रै देखेँ, अब के हो कुनी। के तपाईँले भन्नुभएको गृहमन्त्रीज्यूको सरकार होइन त्यस्तो खै अब मलाई हेर्नुहोस्, यो भित्री तहसम्म त हामी जान त सक्दैनौँ होइन, गएको पनि छैनौँ, अब हाम्रो कुनै सरोकारको विषय पनि होइन होइन। तर अब यो कुरा आइसकेपछि के हो यहाँ साँच्चीकै के अरे पार्टीको धारणा पनि हो कि के हो? यो कुराको बारेमा अलिकति कुनै पनि एउटा आधिकारिक चाहिँ स्रोतबाट होइन कुनै पनि कुराहरू बाहिर नआएको हुँदा होइन, यो किन हो त? उहाँले यसरी बिना लगाम चाहिँ किन बोल्नुभयो? एउटा संस्थाको चिफ, त्यो पनि तपाईँको व्यक्ति होइन, उहाँले आरोप लगाएको कुरा त चाहिँ नि सङ्गठनमाथि आरोप लागेको देखियो नि त होइन। त्यो कुराको बारेमा
खगेन्द्र सुनार भन्ने एउटा व्यक्तिले दानबहादुर कार्की भन्ने एउटा व्यक्तिलाई लगाएको आरोप होइन नि त। सत्तारूढ दलको लेखा समितिको सदस्य माननीय खगेन्द्र सुनारले नेपाल प्रहरीको प्रमुख दानबहादुर कार्कीलाई लगाएको आरोप हो नि त।
होइन, हो त, हो त, हो, करेक्ट हो नि, हो त, हो नि,
यता पनि संस्था जोडिन्छ, यता पनि संस्था जोडिन्छ, यसलाई हामीले इन्डिभिजुअल तहमा त हेर्न मिलेन।
मिल्दैन मिल्दैन मिल्दैन।
अब प्रहरीले कसरी हेरेको छ, अब संस्थाकै रूपमा हेरेको होला भनेपछि त हामीले पार्टी सरकारमाथि पनि प्रश्न उठाउनु पर्यो नि त।
फेरि त्यो बेलामा जो माथि प्रश्न उहाँले तेर्साउनु भयो, उहाँको त प्रश्नको के अरे जवाब त सामनै गर्नु भएन कि म ठुलो कुरो त त्यहाँ छ, सामना गर्नु पर्थ्यो नि त, अनि बल्ल तपाईँको कुराहरू चाहिँ बाहिर आउँथ्यो होला नि त होइन।
उनीहरूले
कोही
आफ्नो कुरा राखे, आइजीले जवाफ दिनुभन्दा अगाडि उनी भागिहाले के, हिँडिहाले।
स्केप गरेको हो नि त्यो त फेस गर्नुपर्छ भन्ने कुरा त के अरे। फेरि उहाँले कसरी आरोप लाउनु भयो भने यो इनिसियल इस्युका कुराहरूमा भ्रष्टाचारै भएको रहेछ भन्ने कुरो, त्यो कुरा गर्ने त नेपालका विशिष्टीकृत अनुसन्धान गर्ने इकाइहरू छन् नि, अनुसन्धान त तिनीहरूले गर्ने हो नि। संवैधानिक आयोग छ, सिआइबी छ, आर्थिक अपराध हेर्ने निकायहरू छन्, अपराध महाशाखा छ त। आइजी साहबको मुद्दा प्रहरीको इकाइहरूले चाहिँ नहेर्लान् ल ठिक छ, छ त अरू निकायहरू नै छ त होइन। अनि ती निकायहरूले नै बोलेको ठ्याक्कै भाषा छैन उहाँले बोल्नु भएको छ, के उहाँले पुरै प्रमाणितै गरिदिनु भयो।
पहिले प्रमाणित गरिदिनु भयो उहाँले त, प्रमाणित गरिदिनु भयो।
मैले भन्न खोजेको त्यही हो, हो
अख्तियारले पनि प्रमाणित गर्ने होइन, उसले अनुसन्धान गरेर अभियोजन गर्ने हो, प्रमाणित गर्न त अदालत जानु पर्यो।
अभियोजन गर्ने हो, प्रमाणीकरण त कोर्टले हो, तर उहाँ त सबै उहाँ नै हुनुभयो, अनुसन्धान उहाँले नै गरिदिनु भयो हिजो, त्यो अस्ति होइन यो उहाँले नै गर्नुभयो, अनुसन्धान पनि अभियोजन पनि निर्णय पनि उहाँले नै गर्नुभयो, एकैचोटि एकमुष्ट फैसला समेत गराएर उहाँ हिँड्नुभयो।
अस्ति हजुर फैसला समेत गराएर उहाँ हिँड्नुभयो। अझ उजुरी पनि बेनामे छ, कसले हाल्यो त्यो पनि थाहा छैन।
थाहा छैन
बेनामे उजुरीको आधारमा संसदमा लपडा गरेर तेरो वर्दी खोल, फुली थोच्चो, बर्खास्त गर, एउटा संस्थामाथिको मर्यादा हामीले राखेनौँ भने त के गर्ने सर यसरी?
त्यस्तो। शिवजी अहिले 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 नेताजीहरूमाथि साँच्चैकै त्यो आइजी साहबले सङ्केत मात्रै गर्नुभयो हेर्नुहोस्, नेताजीहरूमाथि अन्य विशिष्ट व्यक्तिहरूमाथि त यति उजुरी छ हेर्नुहोस्, यति उजुरी आएको होला,
हजुर हजुर।
त्यसलाई चाहिँ नि त्यसमै विश्वास गर्दै जाने हो भने त के होला भनौँ न, हजारौँ होला, हजारौँको सङ्ख्यामा होला। त्यसलाई नै तपाईँको केलाउँदै गएर अगाडि बढाउँदै जाने हो भने त के होला अवस्था?
अनि सर, अनि प्रहरीसँग चाहिँ खगेन्द्र सुनारको अलि सुरुदेखि के त्यति राम्रो सम्बन्ध जस्तो देखिएन, खास कारण चाहिँ के, कसरी बुझ्ने यसलाई? उनी आन्दोलनकारी हुँदाखेरि पनि प्रहरीमाथि नै खनिरहेको देखिन्थ्यौँ, अब अहिले पनि कति त्यो एउटा ट्रमा जस्तो क्या, पूर्व पूर्व कुराको त्यो एउटा रिफ्लेक्सन पो देखिया हो कि?
खोइ मलाई पनि अचम्म लाग्छ हो, उहाँ नै फेरि प्रहरी सम्बन्धी बढी विरोध गर्ने उहाँ बाहेक कोही पनि छैन फेरि।
सुन्नुहोस् है, त्यही त त्यसको चाहिँ के रहेछ, त्यस्तो केही कनेक्सन हुन्छ? किनभने हिजो चाहिँ सडकमा रहेको मान्छे प्रहरीले कुटेको पनि होला, समातेको होला।
खोइ अब उहाँले डिल गरिरहेको तपाईँले अलिअलि अलिअलि कुरा चाहिँ नि नजिक आउनु भएको छ तपाईँ।
हजुर
उहाँले विभिन्न मुद्दाहरू बोकेर हिँड्नुहुन्छ, मैले बुझेसम्म विभिन्न मुद्दाहरू बोकेर हिँड्नुहुन्छ। जस्तो उहाँकै भयो त्यो जुन के अरे हिरासतमा व्यक्ति मृत्यु भयो नि होइन, त्यो अहिले पनि छानबिनकै दायरामा छ।
हजुर, होइन भने एउटा दलित अभियन्ताबाट आए होइन, त्यो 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 समुदायका धेरैवटा मुद्दाहरू पनि लडे।
त्यो दलित अभियन्ताबाट आउनु त्यसमा कुनै दुई मत छैन। त जति मुद्दा उहाँले लड्नुहुन्छ नि, जति मुद्दा बोकेर आउनुहुन्छ त्यो मुद्दामा उहाँकै पक्षमै सबै फैसला हुन्छ र हुँदैन नि, फैसला हुँदैन नि।
हो, हुँदैन नि।
प्रमाण र तथ्यमाथि टेकेर हुन्छ नि फैसला कुनै मुद्दामा।
त्यही त प्रहरीले पटक पटक कहिले कस्तो हुन्छ भने प्रहरीले पटक पटक पक्राउ गरेको मान्छे होइन, अब अहिले ओहदा फेरियो माननीय भए पनि मन त फेरिएको हुँदैन नि मान्छे, कतै त्यो एलर्जी हुन्छ होला कि प्रहरी देख्ने बित्तिकै त्यो ड्रेस या उसले त्यो वर्दी वर्दी भनिरहेको छ नि पटक पटक, कतै त्यो चिज हो कि जस्तो पारसले प्रहरी देख्ने बित्तिकै मुखा हान्छन् नि, त्यो पुरानो ट्रमा के सर, कतै त्यो एउटा मनोवैज्ञानिक आँखाबाट पनि हेर्ने कि
केही होला उहाँलाई कुनै खै तर पनि पारस शाहजीमा त त्यो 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 रूप चाहिँ नि मैले देखिनँ।
यो
मै समाउन
तपाईँले
गयो, कति शिष्टाचार होइन, कसरी
खोइ तपाईँकै रिस हो कि अझ झापामा मुखा हान्दै थियो कि प्रहरीलाई?
कसले कसले
पारसले हान्यो नि त दुर्गा प्रसाईको प्रोग्रामको त्यो गऱ्यो 2 वर्ष अगाडि।
ए मैले दृश्य देखाएको थिएँ होइन।
हो,
म प्रति त साह्रै राम्रो व्यवहार गर्नुभयो उहाँले, साँच्चै पारस शाहजीले त एकदम।
ए
मैले नै हेलिकप्टरमा लिएर गएँ, एकदम कोअपरेट गर्नुभयो पुरै होइन। अब किन हो अब उहाँ मलाई थाहा छैन खगेन्द्रजीलाई त म
अहिले एउटा भाषण पनि भाइरल भइरहेको छ, ए डिएसपी कहाँ भिड्छ, सिङ्गल सिङ्गल भिड्ने कि के गर्ने भनेर मुख छाडेर रहेछन् पहिला पनि।
उहाँको के रहेछ कुनै थाहा छैन मलाई।
पुलिससँग अलि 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 त्यो इरिटेसन रहेछ कि
अब त होइन, अब के रहेछ कुनै नभए त पुलिससँग मात्रै उहाँको छ फेरि टसल छ, अरूसँग छैन फेरि, म देख्दिनँ कतै।
घिसार्छु, पछार्छु, तान्छु, थुन्छु, कुट्छु, पड्काउँछु, के हो क्या तरिका?
एक दिन म त हो त्यही त मैले यो केस आउँदा 4 महिना अगाडि पनि भनेको थिएँ, जब घिसार्छु भन्ने आयो नि, तपाईँ हेर्नु, मैले 4 महिना अगाडि पनि टेलिभिजनमा बोलेको छु, तपाईँहरूसँग बोलेको छु मैले पनि के अरे खगेन्द्रजी घिसार्ने त धेरै टाढाको कुरा हो, तपाईँ यो कलर मात्र गरेर टच गरिदिनुहोस् त हेरौँ त, म मान्छु तपाईँलाई, मैले बोलेको छु।
हजुर, हो हो
भन्नु र गर्नु धेरै फरक हो नि। हेर्नुहोस् किन गर्ने, प्रहरीमाथि कुनै होला र सबै मैले भन्दैछु त सबै प्रहरीबाट हामीले अब्बल रिजल्ट अब्बल सर्भिस त अपेक्षा गर्दैनौँ नि। कोहीबाट तल होला, कोहीबाट माथि होला। तल तल पर्नेहरूको सम्बन्धमा त उजुरी गर्ने त निकाय हुन्छ नि त। अनुसन्धान कसैले गर्यो त्यही निकाय नै अनुसन्धान गर्ने निकाय अन्तिम निकाय हो र छ त। यहाँ विशिष्टीकृत युनिट छ, प्रहरी महानिरीक्षकजी हुनुहुन्छ, जिल्लाले गल्ती गर्यो क्षेत्र के अरे प्रदेश प्रहरीको डिआइजी साहब हुनुहुन्छ, प्रदेशको डिआइजी नै काफी हुनुहुन्छ। आई साहबसँग त आउनै पर्दैन, आई साहबसँग त सम्म आउने भनेको त अन्तिम हो त्यो। गृह मन्त्रालय छ, फेरि उहाँकै सरकार छ फेरि। ल ठिक छ, कुनै कुरा गुनासो आयो होला, भ्रष्टाचारको कुरा आयो होला, यो ठेक्कापट्टाकै कुरा आयो होला। ठेक्कापट्टाको कुरोमा त मलाई लाग्छ गृहमन्त्रीज्यू र प्रधानमन्त्रीभन्दा गम्भीर त उहाँ त के अरे खगेनजी त छ जस्तो लाग्दै लाग्दैन मलाई, सक्दै सक्दैन नि।
कसरी त्यो हुन पनि सक्दैन भएन, त्यो ओहदाले पनि भएन, मर्दा पनि।
अनि उहाँहरू नै हुनुहुन्छ प्रहरीको चाहिँ नि पोसाकको बारेमा के अरे भावुक भएको होइन गृहमन्त्रीजी, अहिलेको आइजी साहब पनि भावुक हुनुभएको होइन त्यही पोसाकलाई नै लिएर हो नि त।
अब यहाँ उनी त्यसरी प्रस्तुत भइरहेका छन्, अब कसरी
कसरी आउँछन् उनी मलाई पनि थाहा छैन। हेर्नुहोस् बडा अचम्म लाग्छ, अचम्म पनि दुःख लाग्छ के, किन म त्यही संस्थामा बिताएर आएको हो। हेर्नु त्यो संस्था माथिको उहाँको गम्भीर आरोप हो क्या, त्यो एउटा व्यक्तिमाथि होइन। दिनुपर्छ, कसैले गल्ती गरेको छ दिनुहोस् न, के कारवाही प्रहरीको वर्दी लाउने कोही अफसर छ भने उसलाई चाहिँ नि सोधपुछ गर्नै हुन्न, सुनवाई गर्नै हुन्न भन्ने त छैन नि। तपाईँ सुनवाई गर्न जानुभएको तर सुनवाई गर्नु भएन, तपाईँले त निर्णय नै सुनाएर हिँडिदिनु भयो। श्रीमानहरूले अन्तिममा जब निर्णय सुनाउनुहुन्छ नि, हामीले बाहिर हेर्छौँ नि त्यो इन्डियातिरको जुन पेनको त्यो न्यु नै यसरी दोबारेर न्यायाधीश जानुहुन्छ नि।
हो हो हो
पछि मैले सुनेको त्यो किन हो भन्दाखेरि अब यस्तो निर्णय फेरि गर्न नपरोस् भनेर त्यो पेनको निब चाहिँ नि यसरी होइन
खास गरी मृत्युदण्डको अथवा कुनै त्यस्तो सिरियस फैसला गर्दाखेरि चाहिँ त्यो गर्ने हुँदो रहेछ।
त्यस्तो सिरियस गर्न नपरोस् भनेर श्रीमानहरू हिँड्छन् कि।
तर सर अर्को कुरा उसले त्यहाँ गृह सचिवलाई पनि थर्काए होइन, तपाईँ 15 मिनट ढिला आउँदाखेरि या तपाईँलाई चाहिँ राष्ट्रिय सम्मान दिन बोलाएको होइन भनेर भने।
अपमानित गरे।
त्यो उसकै मात्र दमले बोलेको होला त? मेरो मनमा लागेको एउटा कुरी कुरी प्रश्न क्या, खगेन्द्र सुनारकै दमले होला त गृह सचिवलाई त्यसरी अपमानित गर्ने, प्रहरी प्रमुखलाई अपमानित गर्ने भनेको त्यो उसकै दमले होला, उसकै खुट्टीले होला?
मलाई पनि अचम्म लाग्छ, अचम्म लाग्छ कति
त्यो
होइन। म त हेर्नुहोस्, मलाई त के होइन, मलाई त उसको उहाँको पछि यी जस्ता हरकत गर्नुभएको छ नि, त्यसको पछि उहाँलाई सपोर्ट गर्ने कोही छ जस्तो लाग्दैन मलाई।
खुट्टी खोज्नु पर्यो के?
अहिलेको गृह सचिवजी त लामो समय, यति लामो गृह सचिव बस्ने धेरै कम हुन्छन्, किनभने यो बिचमा सत्ता परिवर्तन भयो नि त। अहिले गृहमन्त्रीज्यूको, गृहमन्त्री पहिलोचोटि हुँदा सुदनजी हुँदा पनि उहाँ नै हुन्थ्यो गृह सचिव, दोस्रो पटक आउँदा पनि उहाँ नै हुनुहुन्छ। भनेपछि उहाँको भूमिकासँग त सन्तुष्ट भएर होला नि त गभर्मेन्ट, हो कि होइन?
केही त होला। अब बिस्तारै पटाक्षेप होला यसका चिजहरू केही रहेछ भने पनि,
केही त होला नि त, पटाक्षेप होला भित्र। तर एउटा गृह सचिव जस्तो व्यक्तिलाई अपमानित गर्नुहुन्छ त्यो 15-20 मिनटको टाइमलाई लिएर। तपाईँ एउटा क्षेत्रको सांसद हो, उहाँले त नेपाल अधिराज्यकै शान्ति सुरक्षाको वस्तुस्थिति बुझ्नुपर्छ, रिपोर्ट लिनुपर्छ, प्रशासनिक नेतृत्व लिनुपर्छ।
र त्यसको प्रशासनिक नेतृत्व लिनुपर्छ, लिने मान्छे।
र सिडिओ साहब 77 जिल्लाको सिडिओ साहब चाहिँ उहाँको मातहतमा हो। तपाईँ सोध्नुहोस् न, त्यो चेयरमा बसेर, त्यो पोजिसनमा बसेर उहाँले निर्वाह गर्ने भूमिका खगेनजीले एकैछिन शान्त दिमागले चाहिँ सोच्नुहोस् त। एउटा 15-20 मिनट ढिलो के कारणले आउनुभयो त्यो पनि सोधपुछ छैन। एक्कासी अपमानित राष्ट्र सेवक कोही गएको छ मन्त्रालय मन्त्रालयमा, विभाग विभागमा थर्काउँदै हिँड्या छ, कोही गएको छ शाही नेपाली सेनालाई चाहिँ थर्काउँदै हिँड्या छ। हेर्नुहोस् त, यो फुटपाथको व्यापारीलाई थर्का जस्तो, लछार पछार गर्या जस्तो। हेर्नुहोस् त, के गर्न खोज्या के हो कुनी, म त बुझ्या छैन।
ल ठिक छ, खगेन्द्रले त सांसदको मर्यादा राखेनन्।
हेर्नुहोस्,
आइजी साहब जसरी बोल्नुभयो नि, उहाँले चाहिँ आइजीको मर्यादा राख्नुभयो? अलि अलि प्रतिक्रियात्मक, अलि भावनात्मक त्यसरी हुनुभयो कि अलिकति त्यो उहाँको पनि अलिकति कुरा गरौँ।
उहाँले होइन, उहाँले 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 पीडा व्यक्त गर्नुभयो के, पीडा व्यक्त गर्नुभयो। मलाई के लाग्छ भने त्यसरी बोल्ने व्यक्तिले केही डिजर्भ गर्छ होला, किनभने जुन आरोप लाग्यो नि त्यो आरोपमा सत्यता यदि सत्यता नभएको हो भने व्यक्तिले त्यसरी चाहिँ आफ्नो पीडा व्यक्त गर्छ कि, मलाई त्यस्तो लाग्यो। मलाई लाग्छ उहाँले लगाउनु भएको आरोप हदैसम्म चाहिँ नि उहाँलाई भित्रै पिन्च गर्ने खालको आरोप हो। उहाँले अर्को कुरा पनि भन्नुभएको छ नि, आउनुहोस् न, हेर्नुहोस्, सबै चिज हेर्नुहोस्, म पदमै छु त, कहाँ गएको छु र? त्यो खुला चुनौती पनि त हो नि त। ममाथि जुन आरोप लाउनु भयो, मेरो कुरा त सुन्नु भएन, त्यस्तो लाग्छ
भनेको त्यो पीडा बोलेको हो होइन, हाम्रो आइजी जसरी बोल्नुभयो त्यो चाहिँ उहाँको पीडा अभिव्यक्त भयो भन्ने हिसाबमा बुझौँ हामीले।
मलाई त्यस्तो लाग्छ हो। किनभने तपाईँहरूकै सरकार छ होइन, कसैले कुनै गल्ती गर्यो, मैले आइजी साहबलाई मात्रै भन्दिनँ, धेरै विशिष्ट महानुभावहरू हुनुहुन्छ, कसैको विरुद्धमा आरोप आयो, आरोप लायो, बेनामी होला अथवा नामी आरोप आयो होला, नामै उल्लेख भएर, तपाईँहरूसँग त निकाय छ त, अनुसन्धान गर्ने निकाय छ, गर्नुहोस् न, रोक्या छ के? आइजी साहबले पनि त तपाईँको अभिव्यक्तिलाई त स्वागतै गर्नुभयो, आउनुहोस्। उहाँको पो कुरा तपाईँले सुन्नु भएन, संयम राख्न सक्नु भएन, वकल्नुभयो, गइहाल्नुभयो होइन?
हो, आइजी साहबले त्यो कुरा स्मरण गर्नुभयो नि, उनले सिन्धुलीमा दिएको अभिव्यक्ति पनि भन्नुभयो त्यहाँनिर होइन, प्रहरीलाई घिसार्छु भन्नेहरूको कुराकानी सुन्यो, दुधले नुहाएकाहरू होइन, उहाँले त सजिलैसँग दिनुभयो।
हो हो, सङ्गठनको
र उहाँले त्यहाँ प्रयोग गरेको एउटा शब्द चाहिँ पाषाण युगीन चेतना भएका मानसिकता भएका मान्छेहरूबाट त कतै शासित हुँदै छैनौँ।
त्यो अब किन होइन,
नेपाल प्रहरीको आइजीले बोलेको यो भाषाले त धेरै गम्भीर प्रश्न चिन्ह खडा गर्यो नि त सर।
त्यो हेर्नुहोस्, त्यो कतिको उपयुक्त थियो उहाँले बोल्नुभएको कुरो, कतिको थिएन होइन, त्यो समीक्षाको विषय होला होइन। त्यो कुरामा म टिप्पणी गर्न चाहन्न। उहाँलाई त्यो कुराको बारेमा कतैबाट सोधनी भयो भने आई साहबले जवाब दिनुहोला, त्यो उहाँको कुरा भयो। तर अर्को मैले जुन यो सिन्धुलीको समय जोड्नुभयो भन्नुभयो नि, एउटा प्रहरी एउटा तल्लो तहको ताप्लेजुङको ओलाङचुक गोलादेखि सुदूरपश्चिमको कञ्चनपुरको होइन उता लास्टको एउटा प्रहरी कर्मचारी, वर्दी लाउने प्रहरी कर्मचारीले प्रहरी महानिरीक्षकलाई हेरिरहेको हुन्छ, प्रहरी महानिरीक्षकको अनुहार हेरेर हुन्छ, दैनिक उसलाई अप्ठ्यारो पर्दा मेरो पक्षमा प्रहरी महानिरीक्षकज्यू बोल्नुहुन्छ कि हुन्न होइन, मेरो फेभरमा आइजी साहब हुनुहुन्छ कि हुनुहुन्न, हाम्रो फेभरमा हाम्रो सुरक्षा कसले गर्ने त, हाम्रो अभिभावक हो।
हो हो हो
जस्तो उहाँले त्यो सिन्धुलीको कुरालाई लिएर पनि जोड्नुभयो नि होइन। उहाँमा त त्यो कुरा त त्यो पीडा त दबिएर रहेको रहेछ नि त, दबिएर रहेको रहेछ नि त, त्यो कुरो बुझ्नुहोस् न, कहीँ बोल्नु भएको थिएन।
रहेको रहेछ नि त। पहिला त उहाँले कहिले पनि बोल्नु भएन, घटना अगाडिकै हो, तर संस्थागत मेमोरीमा त हुँदो रहेछ नि त विषय,
हो, यो कुरो शोचनीय छ र गम्भीर छ।
परेको बेलामा त निकाल्दो रहेछ नि त।
बरु मैले बोलेँ, अरू अरू अफसरले बोल्नुभयो होला होइन, मैले समेत अरूहरूले पनि बोल्नुभयो होला, को कोले बोल्नुभयो मैले त सुनिनँ, बोल्नुभयो होला।
हो ओहो,
यो पीडा त हिजो मात्र व्यक्त गर्नुभयो नि, खोइ अस्ति व्यक्त गर्नुभएको थियो। अनुशासनले बाँच्छ के नेपाल प्रहरीका उच्च पदस्थदेखि लिएर तल्लो तहसनले बाँच्छ। हामी कसैको तत्काल प्रतिकार गर्दैनौँ हामी, त्यो तपाईँ मान्नुहोस् या नमान्नुहोस्, त्यो दिनको चाहिँ नि आइजी साहबको त्यो अभिव्यक्ति, त्यो पीडा, त्यो भनाइ, त्यो भावुकता, यो हिजो कचल्टिएर रहेको चाहिँ नि पीडाको चाहिँ नि एउटा प्रस्फुटन
खास बेलामा एउटा अवसरमा पनि भनौँ या जेसुकै भनौँ, परिस्थितिमा भनौँ, त्यो परिस्थितिमा बाहिर आउने रहेछ होइन।
हो, त्यो बाहिर आयो, बाहिर आयो हो एकदम।
त्यो कुरा त थियो, नयाँ कुरा पनि होइन।
तपाईँ भन्नु न, 4 महिनादेखि त्यो कुरो बोल्नु भएको थियो र उहाँले थिएन नि त। यो सिन्धुलीको त घटना, यो बाघ, यो डिएसपीलाई यसरी तँलाई म सिङ्गल सिङ्गल भन्ने कुरा त को बारेमा त आइसाब त बोल्नु भएको थिएन नि कहिले पनि। मैले सिङ्गल सिङ्गल भने त सुनेकै रहन्छु, तपाईँले भन्नुभयो
मैले पनि अहिले पछि सुने, यो अहिले यही विषय आए पछाडि पुराना क्लिपहरू मान्छेले भाइरल गराउँदाखेरि चाहिँ सुनियो।
होइन। मैले खगेन्द्रजीलाई म चिन्दिनँ होइन, कतै संयोगले कतै भेट भयो भने उहाँले टाइम दिनुभयो भने म 2 मिनट चाहिँ नि बोल्छु क्या उहाँसँग होइन। उहाँको हेर्दाखेरि निकै वक्तृत्व कला पनि छ, बोल्न सक्नुहुन्छ राम्रैसँग, तर उहाँको यो प्रहरीलाई हेर्ने दृष्टिकोण के हो मैले बुझेको छैन। पूर्व प्रहरीको हिसाबले होइन, म पनि उहाँसँग कुरा त गर्न सक्छु नि, केही समस्या छ कि के छ होइन।
केही समस्या छ कि अरू नै केही कुरामा उहाँ चाहिँ पीडित हुनुहुन्छ कि?
किनभने अहिलेको बहालवाला प्रहरी कर्मचारीहरूले आफूभित्र रहेका पीडाहरू विभिन्न हाम्रा पनि दायरा हुन्छन्, उहाँहरूको पनि दायरा हुन्छ नि त, दायरा नाग्नुहुन्न उहाँहरूले कतिपय अवस्थामा। कि त गृह सचिवलाई गुनासो ग्रिभ्यान्सेस व्यक्त गर्नुहुन्छ, कि त आइजी साहबलाई, दुवैतिरबाट सुनवाई भएन भने राम्रै सम्बन्ध छ भने पिएमसम्मलाई पनि जाने त्यो आँट चाहिँ नि गर्नुहुन्छ कहिलेकाहीँ के। यो कुराहरू विगतमा थियो कि विगतमा प्रहरी महानिरीक्षकजीहरू सिधै जानुहुन्थ्यो त्यो समस्या चाहिँ नि आउँदाखेरि कि होइन।
हो। अब त्यहाँ अर्को एउटा कुरा चाहिँ हिसाबले भन्नु नि, हामीलाई पनि आउँछ नेमिङ सेमिङ फेमिङ ब्लेमिङ गर्नको लागि, तपाईँहरूका पनि छन्, खोलौँ खोलौँ, त्यो चाहिँ ठिकै हो, त्यसरी पनि भन्न मिल्छ।
भने मैले तपाईँलाई अघि पनि मैले भने होइन, अघि पनि भने यो किन यो पीडाको अभिव्यक्ति त्यसरी किन बाहिर आयो, यो बडा गम्भीर विषय हो। यसलाई चाहिँ नि अब सम्बन्धित हुन्छ नि
अलि अलिक धम्क्याए जस्तो पनि भयो नि त प्रहरी प्रमुखले त्यसरी तपाईँहरूका पनि छन्, कसका के के छन् खोलिदिउँ देखाइदिउँ भने त देखाइदिउँ भने जस्तो भयो नि त, ठिक पारिदिउँ।
लिने मान्छेले लिने मान्छेले होइन, एउटा तपाईँले कसैमाथि यदि त्यो विषयमा सत्यता छैन भने है, आइजी साहबमाथि मैले भनेको ठेक्का पट्टामा त ठेक्का नै बदर भएको छ हो, ठेक्का पट्टाबाट कमिसनको कुरो बोल्नुभयो नि उहाँले, जुन जुत्ता यो के अरे प्रोटिन त कता फ्रुटबाट आउँछ, जुत्ता र मोजाबाट त आउँदैन भन्नु उहाँले चाहिँ ठेक्कालाई इङ्गित गर्न खोज्नु भयो होला।
हो
ठेक्का त पहिलो चरणको ठेक्का त मलाई लाग्छ क्यान्सिलै होइन रद्द भएको छ क्यारे, रद्द भएको छ क्यारे, त्यो विचाराधीन छ मुद्दा।
हजुर, एउटा पीडा व्यक्त गर्नुभयो र ऐन मौकामा यस्ता कुराहरू व्यक्त गर्दाखेरि पनि एउटा भेन्टिलेसन त भयो, हामीलाई अरूलाई याद पनि भयो नि त है, ल यस्तो पनि याद गरेर चाहिँ बसेको हुँदो रहेछ भन्ने कुराकानी भयो। तर कहिलेकाहीँ कस्तो प्रश्न उठ्छ भने कहिले रोइदिनुहुन्छ, कहिले रिसाउनुहुन्छ, कहिले पीडा व्यक्त गर्नुहुन्छ, अब कहिले गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, त्यो एउटा वैयक्तिक विषय होला। यस्तो चिजले चाहिँ एउटा प्रहरी प्रमुख यति भावुक, यति सेन्टिमेन्टल हुने कुरा चाहिँ एउटा संस्थागत एउटा सुदृढीकरणको लागि चाहिँ कति राम्रो नराम्रो हो, यसरी पनि हेर्नुपर्छ कि?
तपाईँ सुन्नुहोस् न, प्रहरीको पीडाको बारेमा बोल्दा पुलिस डेमा म पनि रोएको छु। अहिलेको सुर्खेतको वीरेन्द्र नगरपालिकाको मेयर हुनुहुन्छ मोहनमाया ढकाल, एमालेको हो कि उहाँ, साह्रै राम्रो नेत्री हुनुहुन्छ उहाँ, आफ्नो आफ्नो उसमा चाहिँ नि सङ्गठनमा दक्ष हुनुहुन्छ कि, वैचारिक हिसाबले पनि साउन्ड महिला हो जस्तो लाग्छ कि मलाई मोहनमाया ढकाल।
हजुर, हो हो हजुर हजुर,
उहाँहरू आउनुभएको कार्यक्रम थियो है। त्यो पीडा के, आन्दोलनको बेलाको पीडा, द्वन्द्वको बेलाको पीडा, प्रहरीले भोगेका पीडाहरूको बारेमा बोल्दा बोल्दै एक मिनट त म बोल्नै सकिनँ, भक्कानिर रोएँ म। त्यस्तो हुँदो रहेछ कि हेर्नुहोस्। त्यो फेरि कसलाई थाहा हुन्छ, त्यो जो बढी फिल्डमा बसिया छ, कि आँखै अगाडि भुलुक भुलुक प्रहरी ढलेको देखिया छ नि त। मै गस्ती गर्न जाँदैछु धेरै पटक, मै गस्ती गर्न जाँदैछु, एकपटक ठ्याक्क गोरेटो बाटो थियो, पहाडी बाटो थियो, अगाडि दुईटा बम थियो, म लक्षित बम, अगाडिको के अरे यो पहिलो बमलाई क्रस गरेर गएँ बाटोमा, म बिचमा पुग्दा यो बम चाहिँ नि ब्लास्ट भयो, कसैलाई केही भएन। त्यहाँ पनि बम रहेछ, त्यो बमलाई क्रस गर्ने बित्तिकै त्यो बम चाहिँ नि ब्लास्ट भयो, असै त्यो बेलामा ठ्याक्क त्यहीँ पऱ्यो, उसको कान गयो। हेर्नुहोस्, भनेपछि फिल्डमा खट्ने धेरै प्रहरी अधिकृतहरूले आफ्नै आँखा अगाडि प्रहरीले वीरगति प्राप्त गरेको, राष्ट्र सेवा गर्दा गर्दै के होइन, घाइते भएको, पीडा भएको, खुट्टा उछिटिएर खुट्टा चाहिँ नि यहाँबाट यो अलग्गिएर रुखमा चाहिँ नि झुन्डिएको, लत्रिएको, एउटा हात चाहिँ नि रुखको हाँगामा झुन्डिरहेको त्यो दृश्य मैले पनि देखाएको छु कि प्रत्यक्ष रूपले। अनि पीडा चाहिँ नि वक्तव्यको बेला आउँछ के, कुनै कार्यक्रमहरूमा बोल्दाखेरि आँखाबाट चाहिँ नि आँसु आउने कारण त्यो त्यत्तिकै आउन्न के। हेर्नुहोस्, जस्तो कपडाको विषयलाई लिएर होइन, आइजी साहबको कपडाकै हो यो पनि, यो विवादै कपडाको छ।
ए कपडाकै विषयमा त उहाँ पहिला रुनुभयो, गृहमन्त्रीको अगाडि रुनुभयो। हो।
विवादको जस्तो आइजी गृहमन्त्रीज्यूको पहिलो गृह मन्त्रालयबाट गृहमन्त्रीको हैसियतमा हेडक्वार्टर आउँदाखेरिको ब्रिफिङमा गृहमन्त्री पनि भावुक हुनुभयो, आइजी साहब त झन् अब, किनभने आइजी साहबले त त्यो लुगा लगाउनु भएको छ नि त, गृहमन्त्रीज्यूले देख्नु भएको छ, खालि आइजी साहबले त लगाउनु भएको छ त्यो पोसाक के भनेको पीडा उयो भन्छ नि, जुत्ता लाउनेलाई थाहा हुन्छ कि कहाँ चाहिँ नि घोच्छ भनेर कि, वेररलाई थाहा हुन्छ, वेररलाई थाहा हुन्छ कहाँ पिन्च हुन्छ।
तर खालि थाहा हुन्छ, खालि एउटा जनताको चासो चाहिँ किन जसले पनि प्रहरीलाई हेप्छ भन्ने कुरा के, जो आयो हेप्छ के, आन्दोलन भयो प्रहरीलाई कुट्छ, लखेट्छ।
हो, प्रहरीलाई ऐन कानुनले प्रहरीलाई शिवजी ऐन कानुनले निर्दिष्ट गरेको अधिकारभन्दा हजारौँ अधिकार बढी हेर्नु परिरहेछ। फोहोर मैलाको व्यवस्थापन भएन। तपाईँले देख्नु भएको छ आजभन्दा 4-5 वर्ष अगाडिको कुरा, बालेन शाहज्यू त्यो बेलामा मेयर हुनुहुन्थेन, उहाँभन्दा अगाडि हो। थुप्रै ठाउँमा तपाईँले हेर्नुभयो होला, फोटोहरू पनि हेर्नुभयो होला, फोहोर उठ्थेन, प्रहरी जाने, प्रहरीको काम हो त्यो। कान्जी हाउस छैन, कान्जी हाउस छैन। अहिले पनि तपाईँ जानुहोस् त यो उसमा, यो के भन्छ यो गौचरण के सिफलबाट हामी भगवती बहाल मन्दिर जान्छौँ नि, तपाईँ बिहानको बेला जानुहोस्, जर्सी गाई हो कि के हो त्यो, पुरै त्यो बाटो त्यहाँ चाहिँ अवरुद्ध हुन्छ, 7-8 वटा 10 वटा गाई हुन्छ, बाटोभरि हगाउँदै लिएर गएको हुन्छ, त्यहाँ ट्राफिक चाहिँ नि अवरोध हुन्छ, कसैले हेर्दैन, अनि प्रहरी चाहिँ नि आउनुपर्छ त्यहाँ पनि।
ए हजुर हजुर।
भन्नाले यो अतिरिक्त काम के, कानुनले तोकेको कामभन्दा पनि अतिरिक्त हजारौँको काम गर्नु परेपछि त्यो कामसँग त नागरिक चाहिँ नि ठोकिन्छ नि त, अनि रिसाउँछ को प्रहरीसँग नागरिक? तपाईँको विषय नै होइन यो, जानुहोस् यहाँबाट। अनि यो कुरा
सायद त्यो भएर पनि होला प्रहरी त अब सबैले हेप्ने नै जात जस्तो भयो, त्यो एउटा नागरिकका रूपमा पनि एउटा सम्मान र मर्यादा कायम भएन भन्ने गुनासो गर्नुभएको थियो, त्यो भएर होला के
यही प्रहरी चाहिन्छ फेरि, यही प्रहरी फेरि चाहिन्छ नि बिहान गुड मर्निङदेखि गुड नाइटसम्म, चाहिँदैन र? मलाई त त्यस्तै लाग्छ।
प्रहरी मेरो साथी त्यही भएर भनेको होला।
हेर्नु, एकजना प्रहरीले गल्ती गर्यो, कोहीले फिल्डमा बस्दा अथवा सेवा दिँदा गर्यो भने सबै प्रहरीलाई नै एउटै डालोमा राख्नुहुन्छ तपाईँ? त्यही हो गल्ती। सोच चाहिँ नि खराब सोच त्यहीँबाट सुरु हुन्छ क्या। हेर्नुहोस्,
अब अन्तिममा एउटा प्रसङ्ग कुराकानी गरेर आज हामी बिट मारौँ। अब भागेर गएका देउबा जागेर आए। हिजो तपाईँले हेर्नुभयो नि एयरपोर्टमा सारा चाहिँ माहौल, बेलुका आएर त्यो फेरि तातो स्टेटमेन्ट पनि दिए, राजा ज्ञानेन्द्रले त सकेन तिमीहरूले सक्छ यहाँ भनेर एकदम एग्रेसिभ आक्रोशित सुनिए हिजो शेरबहादुर देउबा।
देखेँ हजुर।
त्यो माहौल तपाईँ झलझली सम्झिनु न एकपटक त्यो भदौ 24 गते घरमा कुटाइ खाएका देउबा, त्यो रक्ताम्य अनुहार, अनि त्यो लुसुक्क मास्क लगाएर देश छोडेर 5 महिना अगाडि गएको त्यो चेहरा र हिजोको त्यो फार्ती फुर्ती गाडीको हुटमा निक्लेर हात हल्लाउँदै अभिवादन गरेर आएको देउबा र त्यो हुङ्कार, यी सारा चिजहरू एकचोटि स्मरण गर्दाखेरि के पिक्चर देखिन्छ?
अब मलाई पनि त्यो घटना त धेरै त भएको छैन, अहिले पनि स्मरणमै छ नि सबै, होइन?
एकदमै आलो घटना हो, 5 महिना 6 महिना धेरै भयो भएको छैन।
नहुने घटना हो नि त्यो, हुनु नपर्ने हो।
हो,
कसैले राज्य सञ्चालनमा गल्ती गरेको छ भने कानुनले दण्ड दिनुपर्छ। हात हालेर कुटपिट गरेर घाइते बनाएर घर जलाएर त्यो चाहिँ त्यो सजाय होइन, होइन? त्यो बदमासी हो, त्यो अरूलाई टर्चर दिएको, त्यो गर्न हुन्न, गरियो, त्यो चाहिँ नि क्षमा योग्य छैन। तर पनि यति छोटो समयमै, किनभने उहाँ मात्रै होइन, धेरै नेताजीहरूले हिजो यो अहिलेको सरकार बन्नुभन्दा अगाडिको जस्तो अवस्थामा उहाँहरू बोल्नुहुन्थ्यो नि, खुलेआम बोल्नुहुन्थ्यो, त्यस्तै बोली अहिले सबैले बोल्न सुरु गरिसके। आन्दोलन किन भएको हो, त्यो आन्दोलन कसरी भयो, आन्दोलनमा जनताले, विद्यार्थीले, नाबालकले, नाबालिकाले कति क्षति बेहोरे, मुलुकले कति क्षति बेहोर्यो, मुलुकका सम्पदाहरू कति डढे, हैन? त्यो कुरा अब के भयो भने गौण जस्तो देखियो कि हिजोको चाहिँ नि त्यो स्वागतले गर्दा, त्यो स्वागतले त्यस्तो दृश्य चाहिँ नि सम्झाइदियो कि झलझल्ती नेपाल रोएको, मुलुकै रोएको सबै बिर्साइदियो कि। हेर्नुहोस्, त्यो अवस्था आउनु भनेको त मलाई लाग्छ दुःखद हो यो। अहिले उहाँ सुटुक्क आउनुभएको भए राम्रो हुन्थ्यो कि, राम्रो हुन्थ्यो। अहिले त्यो चाहिँ नि जय जयकार गर्नुपर्ने अवस्था त होइन नि। जस्तो हिजै पनि केही व्यक्तिहरूले साह्रै नराम्रो टिप्पणी गरेको मैले सुने, विश्व विजेतालाई स्वागत गरेको जस्तो, देशकै लागि के के न चाहिँ नि उपलब्धि हासिल गरेको जस्तो, होइन? हिजोका दिनमा सबैले भन्ने बाटो पाए कि 2 असार 2 गते, यो गएकै असार 2 गते हामीलाई आउने वातावरण बनाइदिनुहोस्, हामी आउँछौँ हो, यही 2 गते नै हो क्यारे, 2 गते हामीलाई आउने वातावरण बनाइदिनुहोस्, हामी नेपाल आउँछौँ, आएपछि हामी दुवैजना अनुसन्धानको प्रक्रियालाई सघाउँछौँ भनेर अभिव्यक्ति आएको होइन।
ओ ओ
लिखित छ नि त्यो त, लिखित छ त्यो।
हिजो पनि लिखितमा एकदम नरम छ कुरा। पहिला उनी आउने बित्तिकै एउटा विज्ञप्ति जारी भयो, त्यसमा साह्रै नरम छ, शक्ति आर्जन गर्न सत्ताका लागि आएको होइन, एउटा विनम्र सेवक हुनको लागि आएको, एउटा नागरिकका रूपमा जीवन बिताउन आएको भनेर बडा बडा शालीन विज्ञप्ति छ लिखितमा। जब यिनी आए यता कार्यालयमा आएर छतमा चढ्ने बित्तिकै त उनलाई फेरि पुरानो देउवा ड्युटी हाल्यो नि त्यहाँनिर।
उहाँलाई नागरिक जीवन बिताउनै दिन्नन् केही पात्रहरूले। तपाईँ मान्नुहोस्, ती पात्रहरू छोटो छन्। उहाँले अहिले पनि भन्नुभएको छ नि, म युवा नेतृत्व युवालाई हस्तान्तरण गरेर म विश्राम लिन्छु भन्नुभएको छ नि। उहाँलाई विश्राम लिनै दिन्नन्। त्यो विज्ञप्ति पढेका छैनन् होला केही नेताहरूले जो यो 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 चाहिँ यो उहाँको आगमनको यो भव्य स्वागतको व्यवस्था मिलाउनु भयो। केही पात्रहरू, म सबैलाई भन्दिनँ, केही पात्रहरू उनीहरूले उहाँको शेरबहादुरज्यूको, पूर्व प्रधानमन्त्रीज्यूको त्यो स्टेटमेन्ट उहाँहरूले पढेका थिएन होला। अनि किन पार्टी सभापतिको बोर्ड राख्नु पर्यो त्यहाँ टेबलमा? यो राख्नु उपयुक्त थियो?
दुईटा सभापति काङ्ग्रेसमा, एउटा सानेपा सभापति, एउटा यता चुनदेवी सभापति।
त्यही त हो। उहाँ भन्नुहुन्छ, उहाँ मलाई कुनै किन हेर्नुहोस्, म त बिहान पनि बोलिरहेको थिएँ, मलाई त्यो शेरबहादुर देउपाजी मलाई साह्रै भद्र लाग्छ, मान्छे त मनपर्छ कि मलाई, हेर्नुहोस् है, किन किन सुरुवाती दिन मैले त उहाँलाई सुरुवाती दिनदेखि नै देखाएको छु कि, सुरुवाती दिनदेखि उहाँ कसरी इमानमा बस्नुहुन्थ्यो सुरुवातमा कि, पछि त त्यो जुन रिङ हुन्छ नि एउटा, त्यसले त खतमै पारिदियो उहाँलाई,
हजुर हजुर। अनि अहिले पनि त्यो ग्याङ सक्रिय छ, वरिपरि धुपद्वार गर्दैछ।
खतम। बाँकी नै छ अहिले पनि, हो अहिले पनि उहाँ भन्नुहुन्छ, उहाँ यो जन्जालबाट निस्किन चाहनुहुन्छ, उहाँलाई निस्किनै दिन्नन्। म अब हस्तान्तरण गर्छु है, यो कुरा त उहाँले आन्दोलनभन्दा पहिला नै कतै कतै बोल्नु भएको छ होइन, मैले सुनेको थिएँ होइन। अब उहाँलाई अब त्यो नागरिक जीवन के अरे व्यतीत गर्न अवसरबाट नै केही व्यक्तिहरूले वञ्चित गर्न खोज्नु भएको छ। अब पार्टी सभापतिको बोर्डै टाङ्नुभयो, हेर्नुहोस्,
त्यो त बिस्तारै जसरी उहाँहरू हाबी हुनुभयो भने अब त्यत्रो जुलुस, अब त्यो त मान्न पऱ्यो नि त, लोकतन्त्रमा त्यत्रो क्राउड छ, हजारौँ मान्छेहरू त्यहाँ देखियो, तामझाम बाजा गाजा सहित लिएर आए, उनीहरूले पनि त देखाएकै हो नि त त्यो, होइन र?
मान्न परेको हो नि त, हो त, हो देखाएकै हो नि, देखाएकै नि।
फुर्ती देखाएकै हो नि त, पावर देखाएकै हो त, सो गरेकै हो त।
दुईटा कुरा, एउटा कुरा चाहिँ नि नेपाली काङ्ग्रेस आजको डेटमा पनि कमजोर छैन है, कमजोर छैन। स्वागतमा त यति 8-10 हजारको मास हामी ल्याउन सक्छौँ भने यसको सङ्गठनलाई कम नआँक्नु है भन्ने कुरा हो। अर्को कुरा, विचाराधीन मुद्दा छ, सोच्नु है, गिरफ्तार गर्न आउनुभन्दा अगाडि सोच्नुहोस् भन्ने कता कता यो मेरो व्यक्तिगत हो, यो कता कता यो सन्देश दिन त होइन यो पनि भन्ने जस्तो लाग्छ। तर मलाई लाग्छ शेरबहादुर देउपाजी चाहिँ नि अलिकति भनौँ न अरूभन्दा मलाई लाग्छ स्वभावमा पृथक हुनुहुन्छ। उहाँले आँटिलो नेता पनि होइन, अहिले पनि आँटिलो नेता जस्तो लाग्छ मलाई। उहाँले नेपाल सरकारले जुन सुरु गरेको छ नि, 2 गते त उहाँको लिखित वक्तव्यमा पनि उहाँले बोल्नु भएको छ, म सघाउँछु, सघाउनु पनि पर्छ नि त। अब केपी ओलीज्यूलाई त्यसरी राख्ने यो समान न्यायको सिद्धान्त त सबको लागि चाहिँ नि होला नि त। उहाँलाई त्यत्तिकै छोड्न यदि छोडिदिनु भयो भने दर्ता भएको मुद्दा हो, फेरि त्यो मुद्दा फिर्ता पनि सरकारले ल्याएको छैन, तामेलीमा पनि राखेको छैन, त्यो जीवितै छ फेरि, होइन? खालि प्रक्रिया, क्षेत्राधिकारको प्रक्रिया नमिलेको भएर तल्लो अदालतबाट आएको आदेश चाहिँ निष्क्रिय भएको अवस्था त हो नि, हो। अहिले अनुसन्धान गर्ने निकायले फेरि के अरे म्याद थपको अनुमति लिएर गयो भने त पक्कै पनि विशेष अदालत होला वा कुनै मुद्दा हेरेर है, कुन शीर्षकको चाहिँ छ मुद्दा, सम्बन्धित अदालतले त सम्पत्ति शुद्धिकरण छ भने विशेष अदालतले देला, अन्य मुद्दा पनि आकर्षित भएर छ भने अन्य अदालतले देला, जसको क्षेत्राधिकार छ।
जो समयको चक्र मात्रै हामीले हेर्दाखेरि चाहिँ कस्तो अचम्म लाग्दो छैन त?
समयको चक्र मात्रै हो। यो मुलुकमा शान्ति होस् के, हेर्नु हामीलाई त केही चाहिँदैन, न न न तपाईँहरू पनि अब पेसा कर्मी हो, म स्वतन्त्र नागरिक हो, देशमा शान्ति होस् के, त्यति हामीलाई चाहिँ चाहिएको छ।
तर कम्तीमा सरकारले पनि ऐना हेर्नुपर्ने बेला त भयो नि त होइन? शेरबहादुर देउवाहरू जसरी आए या पुराना पार्टीहरूको फेरि हुङ्कार जे सुनिँदैछ, जे जस्ता गतिविधिहरू गरिराखेका छन्, जनता मल नपाएर पीडामा छन्, ग्यास नपाएर पीडामा छन्, कालो चस्मा त खोल्नु पर्यो नि सरकारले।
होइन, मैले त्यो त छ, त्यो त गजब छ, हो, त्यो पर्छ पर्छ पर्छ, हो, पर्छ पर्छ एकदम 100%।
अब यी दृश्यहरू देखिन्छ कि देखिँदैन कालो चस्माबाट? प्रश्न उठ्यो नि त अब।
तपाईँको 2 महिना अगाडिको अवस्था हाई हाई र अहिलेको अवस्था धेरै फरक भइसकेको छ। जनता तपाईँ आजको डेटमा मलाई करिब करिब लाग्छ 98% रोपाइ सिद्धियो, 98% एभरेजमा।
हो
तपाईँ रोपाइमा तपाईँलाई नेपालमा रेकर्डै कायम भयो होला रे। उत्पादन बढाउने त मल खादले होला नि, रोपेर मात्र हुन्छ? खोइ त मल खाद खोइ।
बिचरा हिजो एउटा विज्ञ सांसद के भन्दै थियो, अब प्राङ्गारिक मल हालौँ भने एउटाले, अर्कोले अब गडौला खेती गर्न जनतालाई अनुदान दिउँ भनेको थियो। बिचरा प्राङ्गारिक मल र गडौला त हिजै थियो त, तिमीहरू यो
हिजै थियो त, हो त। तपाईँ रोपेर मात्र भएन नि त, त्यसको अन्न उत्पादनमा वृद्धि मलजलले हुन्छ नि त। अनि के अर्थ त 98 गर्नुहोस् कि 100% रोपाइ गर्नुहोस्, के अर्थ?
अब सधैँ 35 वर्ष भनेर यतै धारे हात लाएर त चल्दैन होला। अब उहाँहरूले आत्मसमीक्षा गर्नु पर्यो यो मामिलामा।
अब ग्यासको अवस्थामा त्यस्तै अहिले आइरहेछ होइन। जस्तो हिजो एकदमै गजब भएको, आधा घन्टामा लाइसेन्स आउँथ्यो, आधा घन्टामा पासपोर्ट आउँथ्यो। अब अहिले किन सरकारको त गलत, मलाई के लाग्छ भने सरकारले त गलत मनसाय राखेर यो गरै अभाव सिर्जना गर त पक्कै पनि भन्दैन, भनेको पनि छैन, त्यसमा त 100% म बोल्न सक्छु। तर के भयो त संयन्त्र चाहिँ किन यति सुस्त भयो? सर्भर सधैँ सर्भर डाउन हुन्छ के? नेपालमा IT विज्ञहरू छैनन् कोही पनि? त्यसले गर्दा प्रश्न चाहिँ नि आफै के अरे त्यत्तिकै उब्जेको होइन के। हेर्नुहोस्, जनताले यो प्रश्न गर्ने चाहिँ नि अवस्था पाइरहेछन् अहिले। यसमा चाँडै सुधार होस्, त्यही हाम्रो कामना छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank.